Good evening sir. Sir, यो रेकर्डेड भिडियो चाहिँ डे बाई डेजको आइराखेको छैन, यो के होला एकचोटि हेरिदिनुहोस् न।
Good evening sir. Sir, यो रेकर्डेड भिडियो दिनकैको हाल्न पर्यो, यस्तो 3 10-12 दिन अगाडिको मात्रै आयो क्या sir.
Hello, hello.
Hello sir, good evening.
Good evening sir.
Hello sir, good evening.
Good evening sir. Good evening sir. Hello sir, good evening.
Good evening sir.
Good evening sir. Hello, hello sir. Good evening sir.
Hello sir.
Hello sir. Good evening sir. Hello sir. Why not responding sir? Please respond sir.
Hello, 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 hello.
Good evening sir.
Good evening to everyone. सबैलाई गुड इभिनिङ है।
Yes sir.
Sir, यो
तपाईँहरूलाई हेलो हेलो, बोलेको सुनेको छु मैले बोलेको सुनिरहनु भएको छ?
ओके सर,
सर, सुन्ने छ एकदम क्लियरली।
मैले बोलेको सुनिरहनु भएको छ?
यस सर, क्लियरली एकदम।
एकदम सर, एकदम।
त्यो पनि भिडियो मलाई हेर्न आएन। Good evening sir, good evening. Okay, yes sir, okay. त्यो मलाई हेर्न आएन, कसरी हेर्ने त्यो, यो कसरी हेर्ने, के गर्ने भन्ने कुरा त्यो टेक्निकल यहाँ सर हुनुहुन्छ, उहाँहरूलाई भन्नु ल फोन गरेर। मैले अस्ति नम्बर दिएको थिएँ तपाईँहरूले के के हेर्नुपर्ने, त्यो हेर्न नआएको चिजहरू जति तपाईँहरूले एकचोटि त्यो टेक्निकलको विषयमा चाहिँ मलाई थाहा हुँदैन,
हुन्छ सर, हुन्छ। हजुर। हुन्छ सर, हुन्छ।
सर हाम्रो उहाँको नम्बरै छैन।
त्यहाँ सोध्नु होला। हामीले जस्ट यहाँ आएर पढाउने कुरा भएको हुनाले त्यो कुरा चाहिँ भयो है।
हजुर हजुर।
ल, अब
हजुर।
स्क्रिन सेयर पक्कै भएको छ होला?
छैन छैन।
स्क्रिन सेयर भएको छ नि होइन?
छ सर।
छैन।
ल, अब म सुरु गर्छु है त। Good evening, good evening to everyone.
कहाँ भएको छ स्क्रिन सेयर?
सर भएको छैन।
ल, अस्ति हामीले गरेको क्वेसन्स के थियो भने, तपाईँहरू सबैजनासँग क्वेसन छ होला पक्कै पनि अस्तिको। मैले यहाँ फर्मेट बनाउँछु। आज मसँग नयाँ ट्याब आएकोले, यो नयाँ ट्याब भएकोले है, नयाँ ट्याब भएकोले अलिकति ढिला हुनसक्छ मैले टाइप गर्दाखेरि। अलि यहाँ यसमा म अलि फ्यामिलियर भइराखेन टाइप गर्नको लागि है त। इन्ट्रिज, ओके, म यस फर्मेट पनि बनाइहालेँ, एकैछिन वेट गर्नु होला।
Sir mute.
Sir mute गरिदिनु सबैलाई।
एकैछिन है, म यहाँ क्वेसन यो फर्मेट बनाइहाल्छु, तपाईँहरूसँग फेरि गफ गरौँला। तपाईँ च्याट बक्समा के के समस्या छ भने राख्दै गर्नु, मैले समस्या समाधान गर्न सक्ने त म गरिहाल्छु। जस्तो यो टेक्निकल विषयमा भिडियो कसरी हेर्ने, क्लास के भन्छ, भिडियो किन आएन, मलाई एपमा जोइन गरिदिनु, यी विषयको बारेमा चाहिँ मलाई थाहा हुँदैन होइन। मलाई जस्ट पढाइको विषयमा चाहिँ मलाई सोध्नु होला भन्ने मेरो चाहना है त।
त्यो
ती विषयसँग चाहिँ मलाई सोध्नु होला, पढाइको विषयमा मलाई सोध्नु होला, अरू टेक्निकल विषयमा यहाँ सरहरूले सहजीकरण गरिदिनुहुन्छ।
मा कन्ट्याक्ट छ। सेड्युलमा गएर
त्यसैले साथीहरूलाई मैले त्यही रिक्वेस्ट गरेँ है त, त्यही रिक्वेस्ट गरेँ। ल ल, अस्तिको हाम्रो क्वेसन, सुरुको क्वेसन के थियो होला? स्क्रिन देख्नु भएको छ नि होइन? स्क्रिन देख्नु भएको छ?
Yes sir.
Screen देख्नु भएको छ?
च्याट बक्समा लेख्नु त।
Yes sir.
Yes sir, yes sir.
मैले त्यहाँ अघि बक्स बनाएको देखियो नि?
Yes sir.
हजुर सरको नाम, ओके सर हजुरको नाम, मेरो नाम पख्नुहोस् है, अब मेरो नाम यहाँ लेखेर आउँछु है त।
पाला गर्छ।
सर टेक्निकल सरको नम्बर, टेक्निकल सरको नम्बर के पढाउनुहुन्छ? जर्नल हो, जर्नल, जर्नल। म अकाउन्ट के तपाईँ आज जोइन गराउनु भयो र?
सर जर्नल कहिले सकिन्छ?
पढाउनुहुन्छ भनिरहनु भएको छ। तपाईँ आज जोइन गर्नुभयो हो? यो दुर्गेश भन्ने साथीले हो।
सर जर्नल कहिले सकिन्छ?
सर सबलाई म्युट गरिदिनु न, डिस्टर्ब हुन्छ के सर?
सर
म्युटै छ होला नि, छैन र?
रहेछ।
होइन सर,
म्युटै छ होला।
सर जर्नल कहिले सकिन्छ?
ए म्युट भएको छैन, ल सरी है। ए मैले यहाँ भोल्युम मेरो सानो भइरहेको छ।
के रहेछ?
सर
ल ल हजुर हजुर।
जर्नल कहिले सकिन्छ?
जर्नल जर्नल त अलिक टाइम लाग्छ
पछि के हुन्छ?
भएको छ अनि
कि अलि एडभान्स टाइपको गरेको छैन, सिम्पल सिम्पल गरेर राखेको छु म।
सर टेक्निकल सरको नम्बर दिनु न मलाई।
है ल। ए ल एकैछिन ल, म यहाँ सबैलाई पहिला म्युट गर्छु अनि है त। यहाँ मैले म्युट गर्न बिर्सेर छु। मेरो भल्युम चाहिँ आज नयाँ ट्याब भएकोले, मैले आज नयाँ ट्याब आएकोले मलाई यहाँ अलिक अप्ठ्यारो भइरहेको छ क्या चलाउनलाई। नयाँ ट्याबमा त अलिक गाह्रै हुने रहेछ। ल ठिक छ, मेरो टेक्निकल सरको नम्बर म यहाँ दिन्छु हजुरहरूलाई। पक्कै एकैछिन है त। हाम्रो you think crazy दाईको नम्बर टिप्नु है त, म यहाँ लेख्छु है त, टिप्नु। अस्ति पनि देख्दै दिने चाहिँ 97 टिप्नु है, 01946320। ल यो नम्बरमा तपाईँहरूले फोन गर्नु होला होइन। अनि त्यो भिडियो कसरी हेर्ने, कहाँबाट आउने, कसरी हेर्ने भन्ने कुरा चाहिँ यहाँबाट हेर्नु होला है त। हुन्छ, ओके। ल तपाईँहरूलाई मैले सबैलाई म्युट गरेको छु। अब यो नम्बर तपाईँले टिप्नुभयो, टिप्नुभयो, टिप्नुभयो। ल फेरि हेर्नु है। ल पक्कै टिप्नुभयो होला। भयो भयो। च्याट बक्समा बस्ने साथीहरूले भन्नु त मलाई। सर ओपनिङ ट्रायल कहिले हुन्छ? ट्रायल कहिले के भने? ओपनिङ ट्रायल भने ट्रायल ब्यालेन्स भने च्याट अफ गरिदिनु न। ए सबैले देखिरहनु भएको छ च्याट पनि, पख्नुहोस् है, यो पनि अफ गरिदिनु पर्यो त्यसो। सबैले च्याट देख्न पाउनु हुँदो रहेछ हो। यो नयाँ ट्याब छ क्या आज, त्यसैले। यस सर, ओके, हो सर, ओके पख्नुहोस् है, यो च्याट पख्नुहोस् है, म यो सेन्ड टु मी गरिए मिल्छ, सेन्ड टु मी, ओके सेन्ड टुमा गर्दा मिल्छ भनेको छ मैले। मोनो मिटिङ ग्रुप च्याट दिइरहेको छु। मृङचिङ के हो, राजिसा मृङचिङ भन्ने पनि छ। नगर्ने अफ, ओके स्टार्ट गरौँ सर। हुन्छ, हस् हस् सर, यही नै ठिक छ। ओके ठिक छ। अब अहिले ए छिटो गर्नु भन्नुभएको छ धेरैजना साथीहरूले, ढिलो भयो। ढिलो त कहाँ हुनु र। ल ठिक छ। अब अस्तिको क्वेसन मैले दिएको थिएँ, कसले गर्नुभयो? गर्नुभयो कि भएन? गर्नुभयो? के थियो क्वेसन? के थियो क्वेसन? क्वेसन के थियो भने मैले पनि अब यहाँ नयाँ ट्याब भएकोले मसँग पुरानो ट्याबमा पख्ने, म फोटो खिचिहालेँ ट्याक्कसँगले। ल मसँग क्वेसन आयो। ल सुरुको क्वेसन के रहेछ भने नि, सुरुको question started business with bank balance भनेर छ है त। अस्तिको क्वेसन यहाँ, अस्तिको क्वेसनमा हामीले के थियो त, started business with bank balance भनेर छ। यहाँ डेट भयो, पर्टिकुलर भयो, त्यसपछि L, okay, LF debit rupees, credit rupees, debit rupees, credit rupees। ल, अब एक नम्बर क्वेसनमा के थियो त भन्यो भने स्टार्टेड बिजनेस विथ क्यास भनेर छ है। क्यास ब्यालेन्स कि ब्याङ्क ब्यालेन्स हो? क्यास ब्यालेन्सै होला। Okay, started business with, sorry, bank balance भनेर छ। त्यसैले यसको सिम्पल जर्नल त भनिहाल्छु म। सिम्पल जर्नल के हुने भयो? Bank account debit, bank account debit to capital त हुने भयो होइन, क्यापिटल अकाउन्ट हुने भयो। ल, अमाउन्ट कति आएर छ? अमाउन्ट दिएको छ 10,000। यो मिलाउनु भयो नि होइन? यो त नमिलाउने कोही छैन होला सायद यहाँ। यसमा केही क्वेसन पनि छैन होला। गर्नु केही क्वेसन छ? Being started business with cash भन्ने टक्क बन्द गर्ने होइन। ल, एक नम्बरको भयो होला। बी नम्बरको हेर्नु, बी नम्बरको, ओके, बी नम्बर क्वेसन पढ्नु। बी नम्बरमा के थियो रे? बी नम्बरमा क्यास रिसिभ 1900 आफ्टर डिडक्टिङ भन्नेवाला छ क्वेसन होइन। Cash receive after deducting 10% discount भनेर छ। त्यसैले यसको आन्सर के हुन्छ त? Cash received. अब पहिला यसको जर्नल गर्छु, बुझेन भने चाहिँ म फेरि बुझाउँछु ल। हुन त अस्ति पनि बुझाएको छु यो क्वेसन, अस्ति पनि बुझाइसकेको छ बुझाउन चाहिँ, तैपनि अब म यहाँ पहिला आन्सर लेख्छु। आन्सर लेखिसकेपछि चाहिँ यसको क्लियरिफिकेसन चाहिँ म फेरि पछि दिइहाल्छु। ओके, क्यास रिसिभ भनेकोले यसको जर्नल के हुन्छ? Cash receive, that means cash is real account होइन त? क्यास रियल अकाउन्ट हो। क्यास रियल अकाउन्ट भएपछि के हुन्छ त? क्यास रियल अकाउन्ट भन्ने बित्तिकै इन छ, cash receive meaning cash in, त्यसरी debit. So cash account debit। अनि आजबाट ध्यान दिएर सुन्नु होला, यदि त्यहाँ क्वेसनमा डिस्काउन्ट आएको छ भन्ने जस्तो जहाँ लाग्छ भने जता जता क्यास रेकर्ड गर्ने डिस्काउन्ट पनि उही साइडमा रेकर्ड हुन्छ है। जुन साइडमा क्यास रेकर्ड त्यही साइडमा डिस्काउन्ट पनि रेकर्ड हुन्छ भन्ने कुरा बुझ्ने। लाइक यहाँ क्वेसनमा के थियो? क्यास रिसिभ भन्ने थियो, क्यास रिसिभ भन्ने थियो, क्यास लिएको थियो होइन। त्यसैले क्यास कहाँ जान्छ त? डेबिट साइडमा जान्छ। अब जता क्यास जान्छ डिस्काउन्ट पनि उतै हुन्छ भन्ने कुरा मैले आज भने है त। क्यास जहाँ रेकर्ड हुन्छ डिस्काउन्ट पनि उतै। त्यसैले discount account debit, okay, discount account debit to। अब यहाँ के छ? रिजन के छ? क्यास रिसिभ गर्ने के रिजन? बेचेर, सामान बेचेर अथवा केही कमिसनको लागि आएर केही रिजन छ? रिजन छैन भने मान्छेको नाम दिएको हुन्छ, त्यसैले मान्छेको नाम राख्ने। अब मलाई लाग्छ यहाँ केही पनि रिजन मैले देखिनँ होइन त। There is no reason why you are receiving the cash, there is no reason, that's how you have to write the name of the person at the time है त। त्यो बेलामा मान्छेको नाम लेख्नुपर्ने हुन्छ। मान्छेको नाम के हुन्छ त? यहाँ के छ? राम छ भन्ने कुरा बुझ्नु पर्यो, राम अकाउन्ट। अब क्यास कति रिसिभ गर्यो? 1900 क्यास रिसिभ गरेको। कति पर्सेन्ट डिस्काउन्ट भनेको छ? कति पर्सेन्ट डिस्काउन्ट घटाएर? यो 1900 भनेको 10% डिस्काउन्ट घटाएर हो। त्यसैले 1900 भनेको 10% डिस्काउन्ट घटाएर आएको पैसा हो नि त होइन। त्यसैले मैले अहिलेलाई चाहिँ तपाईँलाई सरस्वती गरिदिन्छु होइन, बुझेन भने चाहिँ फेरि लास्टमा सोध्नु है त। जस्तो हो 1900 भनेको, 1900 भनेको कति पर्सेन्ट हो? यो 90% हो होइन त। अब हामीलाई चाहियो कति पर्सेन्टको? 10%को चाहियो। त्यसैले यसमा 211 समथिङ अमाउन्ट छ, त्यसैले 211 चाहिँ मैले डिस्काउन्ट लेखिदिएँ, 211 होइन त। ओके, 211। त्यसो भए टोटल उसलाई तिर्नुपर्ने कति रहेछ त भन्दाखेरि कति रहेछ त? 211मा हामीले के गर्ने भयो त? प्लस 1900 भइहाल्यो, भनेपछि 2111, 2111, 2111, ओके, 2111। ठिक छ, ठिक छ। ल, अब डिस्काउन्ट भनेपछि यसमा बिङ न्यारेसन लेख्नु होला, being cash receive from Ram भन्ने क्वेसन छ है। ल, अब यति दुईटा गरिरहेको छु। अझ अर्को क्वेसन के छ? म सरस्वती सबै गर्छु अनि लास्टमा फेरि एक्सप्लेनेसन गरौँला ल।
ओके, सी नम्बरमा के थियो question? C number furniture costing 10,000 sold for rupees 900 भन्ने रहेछ नि त। Furniture costing 10,000 sold for 1900 भन्ने छ। भनेपछि तपाईँको 10,000 पर्ने फर्निचर बेचेको छ कतिमा? कतिमा बेचेको छ? 9,000मा बेचेको छ। त्यसैले अब यसमा कस्टिङ भन्ने वर्ड आएको ठाउँमा के हुन्छ अरे? कि त प्रफिट हुन्छ कि त लस हुन्छ। मैले च्याट बक्स अहिले हेरेको छैन, च्याट टाइप गर्नु नगर्नु होला अहिले। ओके, सी नम्बर क्वेसनमा, सी नम्बर क्वेसनको आन्सर के हुने भयो त? सोल्ड फर्निचर भनेकोले अब आन्सर के हुन्छ त? सोल्ड गर्दाखेरि पैसा त आउँछ यो बेला, त्यसैले क्यास अकाउन्ट डेबिट हैन, क्यास अकाउन्ट डेबिट। क्यास कति रिसिभ गरेको? क्यास कतिमा बेचेको? 9,000मा बेचेको, 9,000मा बेचेको हैन। अब यहाँ कस्टिङ भनेको ठाउँमा कि त प्रफिट हुन्छ कि त लस हुन्छ। त्यसैले एक लाइन छोड्ने, एक स्पेस यहाँ छोड्ने, तेस्रो लाइनमा कति पर्ने फर्निचर बेचेको? टु फर्निचर अकाउन्ट, फर्निचर क्रेडिटमा कति पर्ने? 10,000 पर्ने फर्निचर सोल्ड गरेको छ। 10,000 पर्ने फर्निचर सोल्ड गरेको छ। ल भन्यो त तपाईँ आफै भन्नु, 10,000 पर्ने फर्निचर आउट हैन, अनि 9,000 क्यास रिसिभ छ। ल छ 9,000 क्यास के छ? रिसिभ छ। त्यसो भए यसमा के भयो? प्रफिट छ कि लस छ त यसमा? अभियसली यसमा के छ? लस छ। लस अन सेल्स भन्नु पर्यो है त। कति लस छ? 1,000 रुपिस लस छ। लस किन डेबिट? नोमिनल अकाउन्ट हो लस भनेको हैन। लस भने के हो त? नोमिनल अकाउन्ट हो। नोमिनल अकाउन्ट जहिले कहाँ, नोमिनल अकाउन्टको एक्सपेन्सेस अथवा लस कहाँ जान्छ? डेबिटमा जान्छ। That's why यो आन्सर भयो। Okay, being cash receive from Ram and settle his discount भन्ने छ। Okay, sorry, being sold furniture, question छ अरे, being sold furniture on cash, sorry on loss भन्नु पर्यो है। ल अब अर्को क्वेसनमा जाउँ। म सरस्वती मैले गर्छु मात्रै भनेको छु, लास्टमा यसको आन्सर म दिन्छु, फेरि नबुझेको क्वेसनको आन्सर मात्रै म दिन्छु, अरू त मैले दिन्न। तपाईँलाई जुन चाहिँ क्वेसन लाग्छ, गाह्रो लागेको छ त्यो चाहिँ म गर्छु। जस्तो डी नम्बरकोमा है, D number cash pay to Hari rupees 7,000 and settle his account of rupees 8,000 भनेर छ होइन। 7,000 हरिलाई पे गरेर अनि 8,000को हरिको अकाउन्टलाई सेटल गर्यो भनेको छ। त्यसले यसको आन्सर हुने हो। अस्ति आउनेलाई क्वेसन लेखिसकेको छ र ट्याली पनि गर्नु होला आन्सर। क्यास पेड भन्ने बित्तिकै क्यास कहाँ जाने भयो? यहाँ क्यास क्रेडिटमा जाने भयो। त्यसो भए डेबिटमा के आउँछ त? मैले भर्खरै पनि भनेको थिएँ, यहाँ सेटलको ठाउँमा के लुक्या हुन्छ? सेटल भनेको ठाउँमा क्यास लुकेको हुन्छ है। हेर्नुहोस् है, यो सेटल भनेको ठाउँमा के लुकेको हुन्छ? क्यास लुकेको हुन्छ, सरी डिस्काउन्ट लुकेको हुन्छ। सेटलको ठाउँमा के लुकेको हुन्छ? डिस्काउन्ट लुकेको हुन्छ। सेटलको ठाउँमा डिस्काउन्ट लुकेको हुन्छ। अब मैले फेरि भर्खरै के भने, जता जता क्यास हुन्छ उतै उतै डिस्काउन्ट हुन्छ। जुन साइडमा क्यास रेकर्ड गर्छ डिस्काउन्ट पनि त्यही साइडमा हुन्छ। त्यसो भए क्वेसनले त क्यास रिसिभ भनेको हो नि त हैन, क्यास रिसिभ भनेको छ हैन। क्यास रिसिभ भनेकोले, सरी क्यास पेड भनेकोले है, सरी क्वेसन, मेरो क्वेसन हराइहाल्छ क्या यहाँ। क्यास पेड भनेकोले क्यास कता जान्छ त? क्यास क्रेडिट साइडमा जान्छ। त्यसो भए डिस्काउन्ट पनि क्रेडिटमा। त्यसो भए डेबिटमा के हुन्छ त? Is there any given reason? त्यो क्यास हरिलाई तिर्नुको रिजन केही छ? छैन भने हरिको नाम लेख्नु पर्यो। त्यसैले हरि डेबिटमा जाने भयो। हरि किन डेबिट? हरि भनेको पर्सनल अकाउन्ट हो, रिसिभर छ। त्यसैले Hari account debit, Hari account debit हैन, to cash account, Hari account debit to cash. अनि यहाँ सेटल भनेको के छ यसमा? डिस्काउन्ट पनि छ। Hari account debit to cash to discount account. ल कति कति छ त भन्ने कुरा है, जर्नल त बुझ्नुभयो होला। अब अमाउन्ट कति कति छ त भनेपछि हरिलाई तिर्नुपर्ने 10,000 थियो, सेटल गरेको 10,000को अमाउन्ट हो है। कसरी सेटल गर्यो 10,000लाई? 9,000 पैसा, 9,000 क्यास पे गरेर यो उसलाई के गर्यो? सेटल गर्यो भनेको छ। अब सेटलमा के लुक्या हुन्छ अरे? डिस्काउन्ट। डिस्काउन्ट कति छ? 1,000 रुपिज डिस्काउन्ट छ। ल being cash paid to Hari and settle his account भन्नु पर्यो। ल अब दिएको मध्ये कुन चाहिँ गाह्रो लाग्यो एकचोटि सट्ट भन्नु पर्यो। कुन चाहिँ गाह्रो लाग्यो, कुन चाहिँ बुझाउनु पर्यो मैले?
च्याट बक्समा अब चाहिँ लेख्नु है, च्याट बक्समा अब चाहिँ लेख्नु, अब चाहिँ लेख्नु। सर ढिलो भयो, आम्मामा कति धेरै च्याट, पख्नुहोस् है त, पख्नुहोस् है, पख्नुहोस् है, माथिदेखि हेर्नु। सर क्वेसन कहाँ? क्वेसन चाहिँ मैले हिजो दिइसकेका थिएँ होइन, हिजो दिइसकेका थिएँ। अब यो त्यो क्वेसन यहाँ मैले कपी गर्न पाइनँ होइन, कपी गर्न नपाएकोले यो ट्याब्लेट अर्को आयो होइन, नयाँ ट्याब आएकोले हिजो क्वेसन गर्न पाइनँ। अस्ति लेख्ने साथीहरूले चाहिँ लेखिसकेका छ है, अस्ति फ्राइडे आउने साथीहरूले एकदमै ल हरिले यो साथीले पनि मिलाएछ। सर सीको फेरि भन्नु न, हस् सीको भनिदिन्छु, सीको सी नम्बरको सी नम्बरको सी नम्बरको सी नम्बरको ल ल सबैले धेरैजनाले मिलाएछ, कति राम्रो, धेरैजनाले मिलाएछ। सर अलि हार्ड टाइपको क्वेसन पढ्नु, ओके पख्नु न साथी, पख्नु, आफ्नो यो अनलाइन प्लेटफर्म हो होइन, तपाईँहरू यहाँ धेरैजना हुन्छ, तपाईँ यहाँ जिरो लेभलबाट आएका साथीहरू छन्। अब कोही साथीले यहाँ जिरो लेभलको गर्नु परेको छ, कोही साथीलाई यहाँ के हुन्छ टप लेभलको भनिराख्नु भएको छ। त्यसैले यहाँ सबैलाई मिल्ने खालको हामीले जिरोलाई अगाडि ल्याउनु परेको छ। त्यसैले अलिकति धैर्य गर्नु होला। सीमा सरको लस अन सेल्स अफ ठाउँमा पिएल एकदमै मिल्छ, मजाले मिल्छ, पिएल अकाउन्ट लेख्दा पनि मिल्छ है, पिएल अकाउन्ट लेख्दा पनि हुन्छ। अब तर पिएल लेख्दाखेरि चाहिँ डेबिटमा लेख्दाखेरि पनि पिएलमै, क्रेडिटमा लेख्दाखेरि पनि पिएलमै भन्ने लेख्नु पर्यो। अब त्यो पिएल झुकिन्छ कि भनेर है, पिएल भनेको प्रफिट इन लस भनेको होइन। अब डेबिटमा छ भने त्यो लस भनेर बुझ्नुपर्छ, पिएल भनेको छ, अनि क्रेडिटमा पिएल छ भने त्यो के मान्छ त, त्यो चाहिँ फेरि प्रफिट मानिन्छ। त्यसैले मैले त्यहाँ लसै लेखिदिएको, पिएल लेख्दा पनि मिस्टेक हुँदैन। सर क्वेसन पढाउनु न कसीले, ओके हो sir, okay yes, okay 7 and 8,000 छ नि, ए मैले के लेखेँ, हो हो त्यस्तो छ र, 7 र 8 छ हो, पक्नुहोस् है, पक्नुहोस् है, मैले के लेखेर क्वेसन, 7 र 8 रहेछ है त, ल त्यसो भए ठिकै छ, 7 र 8 छ अरे साथी हो। म पनि एकचोटि फेरि क्वेसन क्रस चेक गरेँ, मसँग यहाँ क्वेसन हो, ल ठिक भन्नुभएको रहेछ है साथी, एकदमै ठिक भन्नुभएको रहेछ। ल केही फरक परेन, 1000 चाहिँ 1000 नै रहेछ। अब चाहिँ चाहिने यो यस्तो रहेछ, यहाँ 7 रहेछ, यहाँ चाहिँ यहाँ 8000 होइन, ओके यहाँ 8000 8000, अनि यहाँ चाहिँ के रहेछ 7000 रहेछ है। ल के फरक परेन, अमाउन्ट उही नै हो है त। ल ठिक छ, सी नम्बरको केही नै छैन, सी नम्बरको म फेरि भनिदिन्छु, सी नम्बरको फेरि भनिदिन्छु, सी नम्बरको बुझाइदिन्छु है त पहिला। ल जस्तो म अर्को पेजमा गएर म बुझाइहालेँ, अर्को पेजमा, ल साथीलाई अर्को पेजमा मानौ है त, यो हाम्रो बिजनेस, मानौ यो हाम्रो बिजनेस, यो हाम्रो बिजनेस, यो हाम्रो बिजनेस। अनि क्वेसनले के गरेको सी नम्बरमा, क्वेसनले के गरेको थियो हामीले सी नम्बरमा, क्यास फर्निचर बेचेको रहेछ, फर्निचर कति 10,000 पर्ने फर्निचर 9,000मा बेच्यो भनेको छ है, 9,000 भन्नमा बेच्यो भनेको छ क्वेसनले। त्यसैले यहाँ सम्झिनु पर्यो, मानौ यो हाम्रो furniture business, okay someone to someone we sold the okay furniture, to someone we sold the goods, sorry furniture, like sold furniture, okay sold furniture, okay sold furniture. Now यता सुन्नु त, तपाईँले फर्निचर कति पर्ने फर्निचर बेच्नु भएको, you sold 10,000 furniture, कतिमा बेचेको, कतिमा बेचेको 9,000मा बेचेको भनेको छ। त्यसैले at the time we receive the cash 9,000, 9,000 हामीले के गर्छौँ, रिसिभ गर्छौँ, हामीले क्यासमा बेचेको छ, त्यसैले क्यास 9,000 रिसिभ गर्छौँ। बेचेको 10,000 फर्निचर आउट, क्यास रिसिभ कति, क्यास रिसिभ कति 9,000। त्यसैले अनि अर्को त्यहाँ के भनेको छ, कस्टिङ भनेको छ, कस्टिङ भनेको छ। मैले के भनेको थिएँ, कस्टिङमा के लुकेको हुन्छ, कस्टिङमा लुकेको हुन्छ, कस्टिङमा लुकेको हुन्छ कि त प्रफिट, कि त प्रफिट, कि त लस लुकेको हुन्छ है। अब तपाईँ आफै भन्नु, 10,000 पर्ने फर्निचर बेचेर 9,000 क्यास रिसिभ गर्दाखेरि प्रफिट छ कि लस छ, यसमा प्रफिट छ कि लस छ? अभियसली यसमा लस छ, किनकि 10,000 furniture out, 9,000 cash received, is it? Okay, that's why here is the profit. We sold the furniture to debtors on loss है त, लसमा बेचेको छ। त्यसैले now let's apply the rule, apply the rule, apply rule, एप्लाईलाई apply गरिहाल्नु रुललाई।
रुलले के भनेको छ हामीलाई? रियल फर्निचर कुन अकाउन्ट हो? फर्निचर हो, रियल अकाउन्ट हो, हैन? फर्निचर रियल अकाउन्ट हो। रियल अकाउन्टले बिजनेसबाट के भएको छ? आउट भएको छ। आउटको मिनिङ के हो? आउटको मिनिङ क्रेडिट। अनि क्यास, क्यास पनि फेरि के हो त? रियल अकाउन्ट हो। क्यास के भएको छ बिजनेसमा? इन भएको छ, त्यसैले डेबिट, हैन? अनि जता जता अनि यहाँ के छ? लस पनि छ, लस पनि छ। मैले उल्टो लेखेँ हो, पख्नुहोस् है साथी हो, के गरेँ मैले? ठिकै छ, के गरेँ मैले? क्यास ठिक छ, डेबिट, हैन? हैन? ए 10,000 फर्निचर क्रेडिट छ। अनि यहाँ डिस के छ? लस छ। लस पनि के हो त? यहाँ के छ? लस छ। लस कति रुपियाँ त छ? 1000 रुपियाँ लस छ। 1000 रुपिस के छ यसमा? लस छ। लस के हो? लस भने रियल अकाउन्ट, सरी लस के हो त? नोमिनल अकाउन्ट हो। लस नोमिनल हो। नोमिनलमा लसलाई हामी कहाँ राख्छौँ? डेबिटमा राख्छौँ। त्यसैले अब यहाँ जर्नल हुने भयो क्यास अकाउन्ट डेबिट कति? 9000, लस अकाउन्ट डेबिट 1000, अनि टु फर्निचर क्रेडिट 10,000 भएर यो भएको। कुरा बुझ्नुभयो साथी हो? कुरा बुझ्नुभयो? यो बुझ्नुभयो? अब सी नम्बरको कन्फ्युज भन्ने साथीले अब के कन्फ्युज? के कन्फ्युज ल भन्नु। सी नम्बर के कन्फ्युज? सी नम्बर के कन्फ्युज? यस सर, सल्भ छ। अब नो कन्फ्युज, नो कन्फ्युज। बुझ्नुभयो नि हैन? ओके। यहाँ धेरैजना साथीले गरी पनि सक्नु भएको छ है, गरी पनि सक्नु भएको छ। ल पवन भन्ने साथीले के पठायो यहाँ? पख्नुहोस् है, क्वेसनै राखिदिएर रहेछ। ल है, क्वेसन राखिदिएर रहेछ साथी हो, यही रहेछ क्वेसन। ल क्वेसन पनि एकजना साथीले चिटिक्क पारेर लेख्नु भएको रहेछ। ल मैले यसलाई बिग गरिदिएँ। ल ल स्क्रिनसट गरिहाल्नु, स्क्रिनसट गरिहाल्नु। यहाँ पवन भन्ने साथीले हालिदिनु भएको रहेछ। Thank you so much Pawan Kumar Sharma. ठिक छ, क्वेसन यही हो। स्क्रिनसट गर्नुभयो? गर्नुभयो नि? ल ल अब हामी फेरि अर्कोमा जान्छौँ है त। त्यसो भए हामी फेरि अब कहाँ जान्छौँ? अर्को क्वेसनमा जान्छौँ। ल अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन ट्याक्क लेख्नु है त। टाइम कति छ हामीसँग? टाइम छ नि? ल टाइम छ। ए टाइम गजबले छ, टाइम गजबले छ। अब क्वेसन फेरि लेख्नु है त। अब छानी छानी लेख्छु। Okay, following questions are given, following transactions are given है त। क्वेसन लेख्नुहोस् है। फलोइङ, छिटो छिटो लेख्नु। Following transactions are given हैन। ल following transactions are given. A number question लेख्नु। A number, commenced business with furniture for rupees okay 1 lakh हैन। 1 लाखले 1 लाख फर्निचर लिएर बिजनेस सुरु गर्यो। बी नम्बर क्वेसन लेख्नु। Salary paid to Sam for rupees 1000. C number, purchased furniture from ABC company for rupees okay 10,000 भने है। डी नम्बर लेख्नु। ओके, डेप्रिसिएसन Depreciation on machine for rupees 500। एउटा फेरि लेख्नु ई नम्बरमा। Cash withdrawn from bank for rupees 1000 for पाउनुहोस् है, यहाँ अफ रुपिस लेख्छु। Okay, of rupees 1000 for personal use and 2000 for business use, for business use। ल यति क्वेसन छ साथी हो, यति छ क्वेसन। स्क्रिनसट गर्दा हुन्छ, स्क्रिनसट गर्दा हुन्छ। यति छ, धेरै छैन। यो सर सिम्पल नै टाइप छ, सिम्पलकै टाइप हो। तपाईँलाई इक्जाममा आउने लगभग यस्तै यस्तै क्वेसनहरू पनि आइहाल्छ, एक दुईवटा त परिहाल्छ यस्तै यस्तै क्वेसनहरू। ल यो त सकिन्छ होला, कतिजनाले सकिन्छ सकिँदैन, let's try, try पनि गरिहालौँ हामी। के छ र जिन्दगीमा, के छ र जिन्दगीमा, ट्राई गरिहालौँ। ओके ठिक छ। ल यदि क्वेसन ट्राई गरौँ हामी। सक्यो क्वेसन लेखेर सक्यो? डन डन सर। अब पेपरको क्वेसन बनाउनु हस्। ल पेपरको क्वेसनबाट गरौँ है। Okay done done done. Next sir. Okay हो sir, yes sir, no sir. Okay done done. लास्टको छ सर, लास्टको बाँकी अझै? ल न ल पक्नुहोस् है, लास्टको छ अरे सर। ल कहाँ गयो फेरि? ल लास्टको cash withdraw from bank of rupees 1000 for personal use and 2000 for business use। ल यो ई नम्बरको मिलाउने साथीले त जर्नल नपढे पनि हुन्छ, अब अर्को स्टेपमा जाँदा हुन्छ, तपाईँ वेट गर्दा हुन्छ। भन्दै है मैले लज्जा भयो भयो कि भएन? ल ठिक छ, डन डन डन। ल ठिक छ। ल अर्को क्वेसन लेखिदिनु भने, अर्को क्वेसन गरिदिउँ, लेखिदिउँ फेरि अर्को क्वेसन बनाइदिने हो, बनाइदिउँ। च्याट भन्दा गरिदिनु न। हस् सर, हस् हस् हस्, बन्द हस् हस्, च्याट बन्द गरिदिनु पर्यो कि के भन्नुभयो? के भन्नुभयो मैले बुझिनँ है। म यो च्याट बन्द गर्छु, पख्नुहोस् है। यो मैले यो गर्छु आज। मैले अहिले यहाँ अलि आइडिया भएन, आइडिया छ तर यो भइरहेछ नि के भयो, यो सेन्ड टुमा गरेर गर्ने त थाहा भयो, अनि यहाँ ओनरलाई मात्रै गर्ने चाहिँ छैन कि, एकजना मात्रैसँग टक हुन्छ त्यो गऱ्यो भने होइन। त्यसैले यसको मैले नै अप्सन बुझिनँ, यो पनि होइन। ओके ए यहाँ रहेछ, पख्नुहोस् है। Record is not only you can, only you and those you can chat with your server direct message and apps. Record is not okay. यहाँ मिलिरहेको छैन ल। पर्सनल युजको लागि ड्रइङ अकाउन्ट हुन्छ नि सर? हो, पर्सनल युज छ भने ड्रइङ हुन्छ। अर्को क्वेसन लेखिदिउँ, यही क्वेसन गरौँ ल, भनौँ ल, छिटो छिटो टाइप गरेँ के गरौँ, अर्को क्वेसन लेखिदिउँ, यही गर्ने। ओके ओके ओके, ल यही गर्ने। अर्को भनेको छ कोही, नेक्स्ट भनेको छ, नाइ सर भनेको छ, नेक्स्ट अर्को अर्को यो क्वेसन, यो क्वेसन हुन्छ सर, यही गर्ने, यही गर्ने, नेक्स्ट रे, अर्को रे, अर्को। ल अर्को पनि एउटा सट्ट बनाइदिइहाल्छ। अनि यो फर्स्ट त्यो होमवर्क हुन्छ, अनि यो अहिले गरेको चाहिँ के हुन्छ, यो अहिले मैले लेखिदिएको चाहिँ यो चाहिँ यो अलि लेखिदिएको छु तपाईँहरूलाई होमवर्क भयो। ए कहाँ गयो फेरि? यो लेखिदिएको चाहिँ होमवर्क भयो होइन, यो चाहिँ होमवर्क भयो। यो अहिले हामी क्लासमा गरौँला, मैले अहिले गरिदिन्छु। त्यो चाहिँ फेरि के हुन्छ ल, त्यो चाहिँ फेरि होमवर्कको लागि, ल होमवर्कको लागि है त, यो होमवर्कको लागि। ओके ओके, क्वेसन अलिक फास्ट लेख्छु म, छिटो छिटो लेख्छु। Following transactions are given है त। अलिकति ट्विस्ट खालको बनाइदिउँ ल। ए नम्बर लेख, Appreciation on land for rupees 1000. Okay, B number, goods lost by fire rupees 2000. Goods lost by fire rupees 2000. C number, cash paid to Sita for rupees 900 and settled her account of rupees 1000. है। D number, purchased computer for rupees 10,000 and paid rupees 7,000 on part. ल अर्को लास्ट डेट है त, सिडिई नम्बर लास्ट है त, last. Interest received rupees, interest received through check, THROUGHS through check for rupees, okay, 9,000. ल, this is your homework है त, यो चाहिँ होमवर्क, यो होमवर्क खिचिहाल्नु त। Did you copy the questions? Done? ल भएन? भयो? सर ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट कहिलेदेखि हुन्छ? अलि पछि हुन्छ है bank reconciliation, ledger trial balance सकेपछि त्यहाँतिर जाने हो। ओके सर, भयो भयो भयो, आन्सर भन्नु न सर यसको सल्भ। ओके हस् हस्। ल अब यो क्वेसन सल्भ गरेर ल्याउने, अरू यो भर्खरै मैले टाइप गरेको छु, म गर्छु स्क्रिनसट गरिदिनु। ल स्क्रिनसट गर्छु, पख्नु है, गरेर गर्ने त्यो टाइम। ल भयो भयो, अब स्क्रिनसट गर्नलाई टाइम दिन्छु है। हतार भयो हतार भयो। ल स्क्रिनसट गरिहाल्नु छिटो, भोलिको लागि होमवर्क। ठिक छ, स्क्रिनसट भयो होइन। ल अब अहिलेको क्वेसनमा जाउँ, यो क्वेसनमा जाउँ हामी। हाम्रो क्वेसन यो छ, हाम्रो क्वेसन यो छ, हाम्रो क्वेसन यो छ है त। ल अब यो क्वेसनमा तपाईँले यो होमवर्कको लागि टिप्नुभयो होला। म यसमा यो अब म कटाइदिन्छु। अर्को क्वेसन चाहिँ हामी यहाँ सुरु गर्छौँ। अर्को पेजमा जाउँ। ल ल, अब यो म पैसा उयो कपी गरिहाल्छु। आउनुहोस् है। कपी। ए नआउँदो रहेछ, ल ठिकै छ। ल मैले चाहिँ अहिलेलाई फर्मेट नबनाइकन गर्छु है त, फर्मेट नबनाइकन गर्छु। जस्तो एक नम्बर क्वेसनमा के थियो हाम्रो? एक नम्बर क्वेसनमा थियो, एक नम्बर क्वेसन थियो, ए ओ यो त होमवर्क, यो okay, commence business with furniture for rupees, यो त सकिन्छ होला। यहाँ क्वेसन बुझाउँदै तपाईँहरूले सक्नुहुन्छ है। यो म सरस्वती यहाँ भनिदिन्छु मात्रै, यसको पनि गर्न तपाईँहरूले सक्नुहुन्छ है त। यसको म यहाँ क्वेसन चाहिँ एकदमै क्लियर पारिहाल्छु, क्वेसन क्लियर पारिहाल्छु। तेरिका यो ट्याब चाहिँ अलिकति गाह्रै रहेछ हौ। ल यही हो नि हाम्रो क्वेसन भर्खर दिएको। ओके ल, यो क्वेसनमा फर्स्टको क्वेसन के हुने भयो? फर्स्टको क्वेसन भन्नु त, फर्स्टको क्वेसन हुने भयो ए यहाँ स्टार्टेड बिजनेसमा के लुकेको हुन्छ? स्टार्टेड बिजनेसमा के लुकेको हुन्छ? ओके, स्टार्टेड बिजनेसमा लुकेको हुन्छ, स्टार्टेड बिजनेसकोमा लुकेको हुन्छ, स्टार्टेड बिजनेसमा के लुकेको हुन्छ? यहाँ लुकेको हुन्छ क्यापिटल, यहाँ लुकेको हुन्छ क्यापिटल, त्यसैले यहाँ क्यापिटल छ भने बुझ्नु पर्यो। अब यो फर्निचर आयो एउटा फर्निचर, अर्को के आयो हैन? फर्निचर। फर्निचर कुन अकाउन्ट हो? फर्निचर रियल अकाउन्ट हो, त्यसैले फर्निचर कहाँ हुन्छ? बिजनेस स्टार्ट गर्दाखेरि बिजनेसमा इन हुन्छ, त्यसैले furniture account debit to capital हैन त। एक नम्बरको आन्सर के हुने भयो? फर्निचर अकाउन्ट डेबिट टु यहाँ छ capital, furniture account debit to capital हुने भयो हैन त। Furniture account debit to capital, यो त आइहाल्छ एक नम्बरको। अब दोस्रो नम्बरमा जाउँ। दोस्रो नम्बरमा सेकेन्ड नम्बर क्वेसन हेर्नु त। सेकेन्ड नम्बर क्वेसनमा के हो? Salary paid to Shyam for rupees 1000, यसको जर्नल के हुन्छ ल भन्नु? स्यालेरी पेड टु श्याम, यसको आन्सर के हुन्छ? फर्निचर टु क्यापिटल, एकदम। स्यालेरी टु क्यास, गजब। लु अब हेमन्त बुढा ठिक छ, स्यालेरी टु क्यास हुन्छ अरे हो, कन्फ्युज छ यसमा? स्यालेरी टु क्यास हो, स्यालेरी अर्को गरिदिनु न sir. Okay, salary to cash, ल स्यालेरी टु क्यास एकदमै ठिक है। स्यालेरी एक्सपेन्सेस हो, त्यसैले cash salary debit. Shyam to cash लेख्नु भएको छ, यो हो गलत। पुकार सिलवाल, पुकार सिलवाल तपाईँले भनेको मिलेन है। श्याम राख्ने हो र हामीले? ओ स्यालेरी टु श्याम लेखाएको छ फेरि कोही साथीले, लौ न ल स्यालेरी टु क्यास हो, स्यालेरी टु श्याम रे फेरि कोहीले, लौ न बर्बाद। श्याम डेबिट हुन्छ क्रेडिट हुन्छ? श्याम के पनि हुँदैन यसमा हो, स्यालेरी टु क्यास हो। गुड हो, गुड गुड गुड। ल आउटस्ट्यान्डिङवाला क्वेसन अब भोलि बनाइदिन्छु है। स्यालेरी टु क्यास हो, सबैले ठिक गर्नुभयो, ल एकदम सही आन्सर है। यसको आन्सर छ, यसको आन्सर हुन्छ स्यालेरी अकाउन्ट डेबिट। यसमा हेर्नुहोस् है, स्यालेरी पे गर्दाखेरि मैले के भनेको छु? मान्छेको नामलाई नो मतलब, हामीले मतलब नगर्ने है। मान्छेको नाम आयो भने के नगर्ने? हामीले मतलब नगर्ने त्यसलाई। मान्छेको नाम आएको छ भने हामीले मान्छेको नामलाई नो मतलब, यसलाई मतलब नगर्ने। यो हट्यो, काम छैन यो स्यालेरी काम छैन, सरी श्याम काम छैन। अब हाम्रो गर्नुपर्ने जर्नलमा के हो? गर्नुपर्नेमा एउटा क्यास छ, एउटा स्यालेरी छ, यो दुइटा आउने भयो। त्यसैले अब स्यालेरी के हो? स्यालेरी एक्सपेन्सेस हो। स्यालेरी के हो? एक्सपेन्सेस हो। त्यसैले स्यालेरी अकाउन्ट डेबिट टु के हुने भयो त? क्यास। स्यालेरी किन डेबिटमा सर? स्यालेरी भनेको एक्सपेन्सेस हो, डेबिट हुन्छ। अनि क्यास किन क्रेडिटमा सर? स्यालेरी क्यास के हो त? स्यालेरी भनेर क्यास के हुन्छ? आउट हुन्छ। क्यास भनेको रियल अकाउन्ट हो, आउट हुन्छ। आउट भयो भने के हुन्छ त? क्रेडिट हुन्छ। त्यसैले salary account debit to cash. यहाँ जसको नाम आओस् यहाँ नाम नराख्ने भनेर अस्ति मैले कमिटमेन्ट गरेको थिएँ, त्यही फेरि बिर्सिनु भयो सायद। यो अस्ति क्लास लिनु भएको थिएन कि ती साथीले, होइन र? त्यो नलिने साथीले यो बुझ्नु भएन होला जस्तो छ। त्यसले यसमा के हुन्छ? Salary account debit, salary account debit, यो डेबिट हुने भयो, टु क्यास चाहिँ क्रेडिट हुने भयो, क्यास चाहिँ क्रेडिट हुने भयो। श्याम हुँदैन यसमा, नाम राख्नु पाउँदैन है, नाम राख्न नपाई। ओके, अरू क्वेसन हेर्नु। सी नम्बरमा Purchase furniture from ABC company for rupees 10,000. यसको आन्सर के लेख्नुभयो? यसको आन्सर के लेख्नु? फर्निचर पर्चेस टु फर्निचर। लुजा लु खत्तम, लु खत्तम। फर्निचर टु क्यास लेख्यो, लु खत्तम। अझै एकैजना पनि ल हो, एकजनाले मिलाएछ, Rohit Oli. Furniture account debit to ABC company. Good. How to sorry but how sir? कस्तो हाउ भने प्रुफ गर्ने, प्रुफ के प्रुफ गर्नलाई कसरी हो, के के को हाउ भने हो? Okay, furniture account debit to cash, ल यो पनि गलत। फर्निचर अकाउन्ट डेबिट टु क्यास लेख्यो, गलत। फर्निचर अकाउन्ट डेबिट लेख्यो, ल purchase account debit to cash लेख्यो, त्यो पनि गलत। ल हुन्न, ल त अब यस्तो, अब यसरी आन्सर दिइराख्नु भएको छ तपाईँहरू एडभान्स एडभान्स क्वेसन भन्नुहुन्छ होइन त? यस्तै गाह्रो छ नि त, किनकि तपाईँहरू भर्खर भर्खर सिकिराख्नु भएको छ। फर्निचर टु एबिसी हो, फर्निचर टु एबिसी हो, गुड। अरू के लेख्यो? फर्निचर टु के? फर्निचर टु एबिसी हो, furniture to ABC, furniture to ABC, furniture to ABC कसरी भन्नुहुन्छ होला होइन? फर्निचर डेबिट हो अनि एबिसी क्रेडिट। ल ल एकदमै ठिक भएको छ है, धेरैजना साथीले ठिक भन्नुभएको छ, एकदमै ठिक भन्नुभएको छ है। ल कसरी भन्नुहुन्छ होला? मैले अस्ति पनि भनेको थिएँ, के भनेको छु भने नि, पर्चेस र पर्चेस आयो भने कहिले पर्चेस राख्ने भन्यो भने यदि यो फर्निचरको ठाउँमा, ध्यान दिएर सुन्ने, ध्यान दिएर अलिक च्याट होइन है, फर्निचरको ठाउँमा के आयो भने फर्निचरको ठाउँमा यदि गुड्स आएको भए, फर्निचरको ठाउँमा यदि गुड्स आएको भए के हुन्थ्यो? बल्ल पर्चेस लेखिन्थ्यो। तर यहाँ गुड्सको नेम आयो, त्यसैले हामीले के राख्ने? गुड्स नराख्ने अथवा गुड्सको नेम आएकोले पर्चेस नराख्ने, अब के राख्ने? फर्निचर राख्ने। बुझ्नुभयो? फर्निचर राख्ने। अनि अर्को कुरा, यदि मान्छेको नाम अथवा अर्गनाइजेसनको नेम आएको छ but there is not talking about on cash, क्यासमा भनेको छैन तर मान्छेको नाम आयो भने त्यो बेलामा हुन्छ यो पैसा तिरेको हुँदैन। त्यसैले यसमा क्यास त आउँदै आउँदैन साथी हो, क्यासको कुरा यहाँ आउँदै आउँदैन, क्यास त यहाँ हुँदै हुँदैन नि। मान्छेको नाम आयो भने मान्छेको नाम हुन्छ, यहाँ पैसा नतिरेको हुन्छ त्यो कन्डिसनमा। Are you clear? Are you clear? यो बेलामा के हुँदैन रे? यो बेलामा there is not paying the cash, that means we purchase the furniture on credit. Are you clear here? Okay, that's why if there is given the name of the person or organization on the questions, at that time you should remember that this transaction is on credit. That means you are not paying the cash. That's the reason. So we should write the name at the time. हामीले त्यो बेलामा क्यास राख्ने होइन, त्यो बेला नाम लेख्ने हो। त्यसैले अब यहाँ के हुने भयो त भन्यो भने कति सजिलो। अब हेर त, अब यसमा के आउने भएन, यसमा फर्निचर आउने भयो, पर्चेस आउने भएन, पर्चेस आएन, पर्चेस हुँदैन, क्यास पनि हुँदैन, थाहा भयो, क्यास पनि हुँदैन, पर्चेस पनि हुँदैन भन्ने कुरा थाहा भयो। त्यसो भए एउटा के आउने त? फर्निचर र एबिसी आउने भयो। फर्निचर कुन अकाउन्ट हो? यस, फर्निचर रियल अकाउन्ट हो। फर्निचर रियल अकाउन्ट के छ? पर्चेसको मिनिङ इन, इन, त्यसैले कहाँ राख्ने? Debit, furniture debit. अब एबिसी कम्पनी के हो? ABC company is personal account, that means giver or receiver. We purchase from ABC company, that's why from, that is talking about the from, so ABC company will be giver. यो बेलामा एबिसी कम्पनी के हुन्छ? पर्सनल अकाउन्टको गिभर हो। गिभर कहाँ जान्छ? क्रेडिटमा। त्यसैले furniture account debit to ABC company. Are clear? अब क्लियर भयो? अब क्लियर भयो? अब यो फर्निचर क्यास भन्ने साथीलाई क्लियर भयो कि भएन अब? Yes, got it? Yes, clear? Clear? Yes sir, yes sir, yes sir, clear sir, clear sir, no doubt, yes, good. ल अब म त्यसो भए अर्को क्वेसनमा जान पाएँ होइन त? गजबले पाएँ, ल गजबले पाएँ। अब नेक्स्ट क्वेसन, अर्को क्वेसनले के बोलेको छ? कति सजिलो अर्को क्वेसन है। भनेपछि यो क्वेसन पनि मिस्टेक त पक्कै गर्नुहुन्न। एकजना साथीले यहाँ त टाइप गरेर पनि पठाइसक्नुभयो। डेप्रिसिएसन अकाउन्ट टु मसिनरी, कति गजब, कति गजब मेसिन हो। ल machine account debit to depreciation लेख्यो। फेरि अर्को एकजना साथी, को साथी यस्ता? ओ धीरेन्द्र सर, ए धीरेन्द्र सर के गर्नुभएको त्यस्तो? धीरेन्द्र सर के लेख्नुभयो त्यो? मसिन अकाउन्ट डेबिट डेप्रिसिएसन लेख्नुभयो, गजब भएन त फेरि, गजब भयो भन्नुहुन्थ्यो।
हो, depreciation to machine, good good, हो गुड। ल डेप्रिसिएसन टु मेसिन, ओके। सीको बुझेन, सीको बुझेन रे फेरि के सीको? हट, सीको त्यत्रो बुझेन रे। सीको नबुझ्ने भन्ने साथी को रहेछ? म नामै हेर्नु पर्यो यो चाहिँ, मलाई चाहिँ अलिक बुझेन सर। ओके, दिलराज छेत्री, दिलराज छेत्री सर आज जोइन गर्नुभयो हो? दिलराज छेत्री सर आज जोइन गर्नुभयो हो? हो, आज जोइन हो होइन नि, होइन? ल, दिलराज छेत्रीले क्वेसन बुझेको छैन कि जस्तो लाग्यो। क्वेसन बुझेको छ भने यो बुझ्नुपर्छ। क्वेसनले के भनेको थियो भने सी नम्बरमा के भनेको थियो भने नि, हेरे सी नम्बरमा क्वेसनले के भनेको थियो भने तपाईँले गुड्स किन्नुभयो होइन, गुड्स त किन्नुभयो, तर गुड्स किन्नुभयो तर तपाईँले के गर्नुभयो यसमा? गुड्स सरी फर्निचर त किन्नुभयो, फर्निचर किन्यो तर पैसा तिरेन भन्ने कुरा बुझाएको छ कि छैन? किन पैसा तिरेको छैन? मान्छेको नाम दिएको छ, त्यसैले यहाँ क्यास त आउँदै आउँदैन, क्यास आउँदैन। अब पर्चेस लेख्नका लागि पर्चेस लेख्नु नै नपाई, किन पाएन? गुड्सको नाम आएकै छ, फर्निचर राख्ने हो। अनि फर्निचर कुन अकाउन्ट हो? फर्निचर रियल अकाउन्ट हो। फर्निचर के भएको छ? इन के आउट भएको छ? पर्चेस इन छ, त्यसैले डेबिट, फर्निचर डेबिट। अनि एबिसी कम्पनी के हो? एबिसी कम्पनी पर्सनल अकाउन्ट हो। यो बेलामा मान्छेको नाम लेख्ने हो, साउजीको नाम लेख्ने। ल है साउजीलाई 10,000को पैसा तिर्न बाँकी छ भनेर भन्नु पर्यो यसमा, होइन र? 10,000 तिर्न बाँकी छ है साउजीलाई भन्नु पर्यो। किन भन्नु पर्यो 10,000 साउजी भन्यो भने यसमा उधारोमा किनेको छ। कसरी उधारो थाहा भयो? बिजनेसमा क्वेसनमा कसको नाम दिएको छ? अर्गनाइजेसनको नेम दिएको छ। नेम दिनुको मतलब के हो? पैसा तिरेको हुँदैन। त्यसैले एबिसी कम्पनी कुन अकाउन्टमा पर्छ? त्यसो भए एबिसी कम्पनी पर्सनल अकाउन्टमा पर्छ। पर्सनल अकाउन्ट के हुन्छ? रिसिभर के पर्छ? एबिसी कम्पनी ऊबाट किनेको भनेको हुनाले ऊ के भयो त? रिसिभर। अब यो पिक्चरमा देखाउनु पर्छ जस्तो लाग्दैन कि मलाई, यो धेरै पटक गरेको छ यस्तो क्वेसन, त्यसैले अब कन्फ्युज त नहुनुपर्ने। यो सिआर हो। ल, डेप्रिसिएसन अन फन्ड मेसिन एकदमै सही लेख्नु भएको छ धेरैजना साथीले है। Depreciation account debit to machine कसरी सर भन्नुहुन्छ भने डेप्रिसिएसन भनेको लस हो। Depreciation means nominal account, that means loss, that means loss. Loss कहाँ जान्छ? डेबिट। अब मेसिन घट्यो भनेको छ। डेप्रिसिएसन मेसिन भनेको मेसिनको भ्यालु घट्यो, 5,500 रुपियाँले घट्यो भने हो त्यो। मेसिन भनेको के हो? मसिन रियल अकाउन्ट हो, मसिन रियल अकाउन्ट हो होइन, रियल अकाउन्ट हो। अब मसिन रियल अकाउन्ट हो भने, मसिन रियल अकाउन्ट हो भने मेसिन घट्नुको मिनिङ इन कि आउट? आउट पक्कै पनि। किन घट्छ? आउट भयो भने घट्छ, त्यसैले आउटको मिनिङ क्रेडिट, त्यसैले depreciation account debit to machine. अब यो रियल अकाउन्ट पर्सनल अकाउन्ट भनेर नचिने साथीलाई योभन्दा अगाडिको भिडियो हेर्नुहोस् भन्न म अफर गरेँ है, नबुझ्ने साथीहरूले, किनभने हामीले रुल जानेपछि मात्रै आउँछ भनेको छु। तपाईँले रुल एन्टिनमा या टाउकोमा राख्ने मात्रै यो हिसाब गर्ने भनेको छु, नत्र भए यो हिसाब बुझ्दैन है। यहाँ मैले जति बोले पनि बुझ्नुहुन्न फेरि। ल, लास्ट नम्बरको आन्सर मैले के भनेको थिएँ? पर्सनल युजको ठाउँमा के लुक्या हुन्छ? ड्रोइङ लुक्या हुन्छ, ड्रोइङ लुकेको हुन्छ। पर्सनल युजको ठाउँमा के लुक्या हुन्छ? ड्रोइङ लुकेको हुन्छ। अब हेर्नुहोस्, यो हाम्रो बिजनेस, मानौ यो बिजनेस, यो ब्याङ्कबाट, यो ब्याङ्क मानौ यो ब्याङ्कबाट पैसा यसरी निकाल्यो, बिजनेसमा कति रुपियाँ ल्यायो? बिजनेसमा कति रुपियाँ ल्यायो? 2000 बिजनेसमा आयो। अनि पर्सनल युजको लागि लग्यो, आफ्नो व्यक्तिगत घरमा पर्सनल युजको लागि लग्यो, पर्सनल युजको लागि कति लगाएको छ? पर्सनल युजको लागि लगाएको छ कति? 1000, 1000। अनि पर्सनल युजमा के लुक्या हुन्छ? ड्रोइङ लुक्या हुन्छ, ड्रोइङ लुक्या हुन्छ। त्यसैले यहाँ पर्सनल अकाउन्टमा ड्रोइङ हुन्छ है, ड्रोइङ अकाउन्ट डेबिट, ड्रोइङ जहिले डेबिट, ड्रोइङ डेबिट होइन। अनि बिजनेसमा के हुन्छ? क्यास आएको हुन्छ, बिजनेसमा क्यास आएको हुन्छ, त्यसैले cash account debit, cash account debit, drawing account debit to bank. यसको आन्सर चाहिँ है त, यसको आन्सर हुने भयो पर्सनल, कहाँ गयो? ल, यसको आन्सर हुने भयो, यहाँ देखाइदिन्छु आन्सर है त, यहाँ आन्सर ट्याक्क देखाएँ मैले, किन भन्ने कुरा पनि म एकैछिनपछि फेरि आएन भने फेरि भन्छु है लास्ट। ओके, आन्सर के हुन्छ भने नि drawing account debit, Drawing account debit. यो पर्सनल युज हो भनेर सम्झिने, पर्सनल युज। अनि बिजनेसमा त क्यास आएको छ नि, क्यास इन, बिजनेसमा क्यास इन भयो, त्यसैले debit, cash account debit to bank। ब्याङ्कबाट पैसा निकालेकोले, ब्याङ्कबाट पैसा निकालेकोले के हो? ब्याङ्क क्रेडिट भयो। ल, पर्सनल युजको लागि कति निकालेको? 1000। बिजनेस युजको लागि कति ल्याएको? 2000। जम्मा ब्याङ्कबाट कति निकाल्यो? 3000। बुझ्यो? लास्ट नम्बरको बुझ्यो? पिक्चरबाट बुझाउनु पर्छ। Depreciation machinery, yes or no? Good, कति राम्रो, धेरैजना साथीले ठिक छ। सर तपाईँ त हर्क साम्पाङ जस्तै देखिनुहुन्छ त। हाँस उठ्यो मलाई। हस्, बुझ्नुभयो? के लेख्नुहुन्छ लेख्नुहुन्छ हो साथी हो। ओके, ड्रइङ क्यास। ओके, ल ठिक छ, सबैजना साथीले मिलाउनु भएको छ, धेरैजना साथीहरूले। बुझेन सर, यो दि के हो नबुझेन। यी साथी नयाँ जोइन भएको भन्नुभएको हो, यो को नबुझेको भने साथी को रे यो? ए स्किप भयो। ल ल, एप्रिसिएसन गरिदिनु न भन्नुभएको छ एकजना साथीले। एप्रिसिएसन, ए साथी दिपक भन्ने साथी, ए साथी डेप्रिसिएसनको उल्टो एप्रिसिएसन हो, आफै गर्नु। अब म त भन्दै भन्दैन ल, हजुरले जतिसुकै जतिसुकै कुरा गर्नुभयो म त भन्दै भन्दैन, भोलि भन्छु म त यो त। मैले के भने डेप्रिसिएसनको उल्टो एप्रिसिएसन हो साथी है, ट्याक्क सम्झिनुहोस् त्यसलाई अनि गरिहाल्नु। आइसक्यो मेरो त पनि, मेरो पनि ल गुड, कति राम्रो है, कति राम्रो साथीहरू, कति राम्रो। आमामामा, ए हे मेरो भिडियो अन भइरहेको छ, तेरो साथीले मलाई हर्क साम्पाङ भनिराख्नु भएको रहेछ नि त, मैले भिडियो अफ गर्न बिर्सिएर छु। ठिकै छ ल, गुड। ल आजलाई मैले के गरेँ, बाई बाई गरौँ, बाई बाई गरौँ होइन त, ठिक छ। के भन्नुभयो, के प्लिज गर्नुभयो मलाई, के प्लिज, के प्लिज? एकचोटि के, एकचोटि एकचोटि के भन्नुभएको थियो? Good night sir, have a sweet dream. Okay, एकचोटि के भन्नुभयो? 1 मिनट र छ टाइम सर, मेरो त नेटवर्क प्रब्लमले त्यो एकचोटि अझै ई नम्बरको, ई नम्बर ई नम्बर छ र त्यहाँ, त्यहाँ इन नम्बर छ र, पखै इन नम्बरको छ र यहाँ पक्नुहोस् है, ई नम्बर, ए ई नम्बरको यस्तो हो, ए ई नम्बर, ए साथी ई नम्बर यता।